बारागढी गाउँपालिका 3 मुर्की पलिया बस्ने राम अयोध्या मुखियाले आफ्नै गाउँघरमा सीपमुलक तालिम सिक्न पाएपछि उनको खुसीको सीमा छैन। बारागढी नगरपालिकाले सञ्चालन गरेको मोबाइल मर्मत तालिमसँगै आत्मनिर्भर हुने भएपछि उनी खुसी भएका हुन्। सिप बिना वैदेशिक रोजगारीमा गएर दुःख पाएका उनको तालिमबाट वैदेशिक रोजगार भन्दा बढी पैसा कमाउने लक्ष्य छ।
हम ऐसे भी सोचैत रहली कि हम 10-20 हजार रुपया खर्चा करके वीरगंज जाके हम सीखम। आज हमरा इतना न खुशी लागल कि हमरा ई गाउँपालिकामे आयल हमरा एगो मौका मिलल ई सीखेके। आज हम बहुत कुछो सिखलियै ने।
ग्रामीण भेगका युवाहरू रोजगारीको लागि विदेशिने क्रमलाई न्यूनीकरण गर्ने उद्देश्यले बारागढी गाउँपालिकाले सीपमुलक तालिम दिएको हो। गाउँपालिकाले मोबाइल मर्मतसँगै तरकारी खेती, ब्युटिसियन तथा बुटिक लगायतका तालिम दिइरहेको छ। ब्युटिसियन तालिममा सहभागी युवतीहरू पनि परिवारलाई सिप सिकेर आर्थिक सहयोग गर्ने बताउँछन्।
सिकेर आफ्नो पसल थाप्ने, आफ्नो एरियामा ठुलो ब्युटिसियन नामले चिनिने। लेभल 2 को पनि अब कतै गएर सिक्ने, नत्र भने सर ल्याएपछि यहीँ हामी सिक्ने, सिटिबिटीद्वारा नै प्राप्त गरिएपछि हामी यहीँ सिक्ने।
युवाहरूलाई आत्मनिर्भर बनाउने उद्देश्यले तालिम सञ्चालन गरिएको गाउँपालिकाले जानकारी दिएको छ।
हामीले विशेष गरी युवाहरूलाई लक्षित गरी कार्यक्रम ल्याएको छौँ। विशेष गरी वैदेशिक रोजगारमा जाने युवाहरू र बेरोजगार युवाहरूको लागि सीपमूलक कार्यक्रमहरू हामीले प्राथमिकतामा राखेर सञ्चालन गर्दैछौँ।
उच्च स्तरसम्मका शिक्षा हासिल गर्न नसकेका तथा मध्यम स्तरसम्म शिक्षा प्राप्त गरेका ग्रामीण क्षेत्रका युवा युवतीलाई तालिम दिएको हो। गाउँपालिकाले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सहयोगमा सीपमुलक तालिम सञ्चालन गरिरहेको छ।